तो चलिए शुरू करते हैं।
हेलो एभ्रिवन, आनंग हाँस्यो होइन, कोरियन भाषा पढेर पैसा मास्यो।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
आज चाहिँ हामी यहाँ कोरियाको खेतमा हामी यहाँ बिउ उखाल्न आएछौँ। यसरी हेर्नु होला। अब के भन्नु अरू त, कोरिया जान नपाए पनि यही चिसापानीको खेत नै कोरियाको खेत भन्दै हामी कोरिया जस्तै काम गरिरहेछौँ, यहाँ खटिरहेछौँ हामी गाई गोरु जस्तै हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो भाइ, ल भाइ भन्दै केही।
안녕하세요।
नमस्ते, धन्यवाद, गुड नाइट।
मेरो नाम कृष्ण महतो। हामी चाहिँ कोरियाको खेतमा बिउ उखालिरहेछौँ।
उता मेरो ठुलो भाइ दिनेश है, यता हेर।
चल बोल।
मलाई त के बोल्न आउला र ल र।
अनि यहाँ चाहिँ मेरो मम्मी र दिदी, मेरो मम्मी। ल मम्मी केही भनिदिनुहोस्, कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लाग्छ बिउ काट्दा।
कोरिया आउन पाउँदा कस्तो लागिरहेछ हजुरलाई? कोरिया जानु मन लाग्छ छैन?
छैन।
यता चाहिँ हाम्रो माइली दिदी, यहाँ हेर्न सक्नुहुन्छ।
के भन्नु
भन्नुहोस्,
बोल्न नि आउँदैन हौ काउले पाराले।
कस्तो लागिरहेछ हजुरलाई?
ए, हात
मजा आइरहेछ?
कहाँको काम गरेर मजा आउने हो, बसी बसी खान पाए पो मजा आउँछ।
गाइस यस्तै छ होइन, कोरिया जानु र नेपालमा बस्नु पनि केही फरक छैन गाइस। कोरियामा पैसा पाउँछ, यहाँ पाउँदैन, त्यही हो।
मासु मात्रै पाउँछ।
ल गाइस बाई बाई।
मासु मात्र।
यस्तो छ, मासु भात खानु पाउँछ अरे यिनीहरूले। यो काम गऱ्यो भने मासु भात खानु पाउँछ भने होइन। अब हेरौँ गाइस कहिले सकिन्छ, अझ यत्रो धेरै छ। जा अब हामी 5 जना मात्र छौँ।
रोप्नु पनि देखाइदिनु न, कहाँसम्म छ रोप्नु?
यहाँदेखि उतासम्म हाम्रो कोरियाको खेत यत्रो धेरै छ गाइस। गाह्रो छ नि, कोरियाको मान्छेको छैन होला यत्रो धेरै खेत, हाम्रो छ कोरियामा खेत। ल गाइस मेरो भ्लग चाहिँ यति नै, बाई बाई। मुखै देखेको छैन होइन, कोरियाको टोपी लगाएको छु त्यही भएर देखेको छैन क्या। अब अरू त केही छैन, कोरियाको टोपी त हो नि। कोरियामा काम गर्न आएपछि अनि कोरियाको टोपी नलाएर कहाँ टोपी लगाउनु होइन। ल गाइस हाम्रा अब बिहा उखारे पट्टै धेरै मोबाइल चलाउनु मोर मम्मी गरियो बिहा। ल गाइस बाई बाई। यस्तो लेदर नि हान्ने। ल गाइस हाम्रा जाइबाट अब ए जाइबाट होइन, भ्लग बन्द गराइ भनौँ। अरे उखारे पर्ला नि त यस्तो होइन, यसरी यसरी अब बेसमारी उखाल्दाखेरि के गर्नु, चुडिरहेछ, त्यही भएर रसे रसे उखाल्नु परेछ।
कुन दोस्रो भिडियोमा भेट्नु आउँ।
A few moments later.
Finally guys आज हाम्रो खेत रोपेर सकियो। बग्री धान रोपेर आइगयो हाम्रा यहाँ सबजना लत परल बस्छन्। आएको जना वाते हात गोड धोए, दुईजना घर गइसकेन। यत्रो धेरै गाइज यहाँदेखि वहाँसम्मको अझै तलसम्मको छ खेत। पुरै थकाइ लागिसक्यो मेरो कपडाको हालत। किसानको छोरी हो नि त गाइज, यतिको त हुनै पर्यो होइन। अरू त के भन्ने गाइज, अब हामी घर जान लाग्छौँ। मेरो भिडियो चाहिँ यति नै, बाई बाई गाइज। सब्सक्राइब गर्न नभुल्नु होला।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।